स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा आज हामी नायक प्रदीप खड्काको नयाँ फिल्म प्रकाशको बारेमा छोटो चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समय नायक प्रदीप खड्का एकदम चर्चामा छन्। नेपालमा बहुप्रतीक्षित बनेको फिल्म प्रेमगीत 3 हिन्दी भाषामा इन्डियाको सिनेमा हलहरूमा पनि रिलिज हुने भएपछि प्रेमगीत 3 फिल्म र नायक प्रदीप खड्काको एकदम धेरै चर्चा भइरहेको छ। अब उनी निर्देशक दिनेश राउतको नयाँ फिल्म प्रकाशमा पनि देखिँदैछन्। प्रकाश फिल्ममा नायक प्रदीप खड्काको मुख्य भूमिका रहनेछ। उनको अपोजिटमा नायिका रेणु योगी रहेकी छिन्। थिएटर आर्टिस्ट रेणु योगीले यसै फिल्म मार्फत नेपाली फिल्ममा डेब्यू गर्दैछिन्। फिल्ममा प्रदीप खड्का र रेणु योगीसँगै दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रामबाबु रेग्मी, प्रशान्त श्रेष्ठ लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा हामीले एउटा निम्नवर्गीय परिवारमा हुर्केको युवकले सरकारी स्कुलमा टिचर बन्न गर्ने सङ्घर्षको कथा देख्न सक्छौँ। यसै फिल्ममा नायक प्रदीप खड्का पहिलोचोटि गाउँले युवकको भूमिकामा देखिँदैछन्। नायक प्रदीप खड्काको अनुसार प्रकाश फिल्ममा उनको भूमिका निकै चुनौतीपूर्ण रहेको छ। फिल्मको सम्पूर्ण छायाङ्कन राजधानी बाहिर जुम्लामा गरिएको छ। 42औं दिनमा फिल्मको छायाङ्कन सकेर निर्माण टिम काठमाडौँ फर्किसकेको छ। फिल्म रिलिज डेट सम्बन्धी निर्माण टिमले कुनै पनि जानकारी दिएको छैन। सम्भवतः समय अनुकूल भएपछि प्रकाश फिल्म रिलिज गरिनेछ। विनिस इन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्मका निर्माता महेन्द्र अधिकारी हुन् भने फिल्मलाई दिनेश राउतले निर्देशन गरेका थिए। अनुप बराल कास्टिङ डिरेक्टर रहेको यस फिल्मको गीतमा प्रकाश लिम्बू, एलिसा कार्की र दीपक शर्माको सङ्गीत रहेको छ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।